पुग्नको लागि र यो एउटा सुरुवात मात्र हो। फेरि एउटा अपर्च्युनिटी पाएको छ डिभिजन टूमा पुगेर राम्रो क्रिकेट, राम्रो लेभल क्रिकेट खेल्नको लागि र हामी सक्दो प्रयास गर्नेछौँ भनौँ न। अब हाम्रो भविष्यको योजना भनेको ओडिआई स्टेटस हो। सबैजना त्यही अनुसारले भनौँ न अब एउटा ध्यान आकर्षण गरिसकेका छौँ। डिभिजन थ्रीबाट डिभिजन टूमा उक्लेका छौँ। अब यो स्टेटसलाई चाहिँ हामीले सकेसम्म मेन्टेन गर्न सक्नुपर्छ, डिभिजन टूबाट वानमा उक्लिन सक्नुपर्छ। त्यसले गर्दाखेरि अब खुसी छौँ अहिलेको लागि, तर अब आगामी दिनहरूमा भनौँ चुनौती अझ ठुलो छ।
ओभरअल टिमको पर्फर्मेन्स चाहिँ कस्तो भयो?
के गर्नुपर्छ अब राज्यले के गर्नुपर्छ? स्टेडियम पनि छैन।
Overall I think everybody perform very very well. सबैले एकदमै राम्रो प्रदर्शन गरेका छन् चाहिएको बेला र मलाई लाग्छ चाहिएको बेला सबैले भनौँ न अब कुनै न कुनै बेला कन्ट्रिब्युट गरेकै थिए। Overall whole tournament specially first match हारिसकेपछि सबै म्याच जित्नै पर्ने स्थिति थियो हाम्रो लागि र सबैजनाले भनौँ न अब चाहिएको बेला पर्फर्म गरे र overall a very good team effort.
जस्तो अब नेपाल डिभिजन टूमा फेरि पुगेको छ होइन, डिभिजन टूमा नेपाल पुग्नुको अर्थ नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि के हो?
हाम्रो लागि त अब नेपाल क्रिकेटको लागि सबभन्दा महत्त्वपूर्ण प्रतियोगिता हो डिभिजन वर्ल्ड क्रिकेट लिग भनेको, किनकि हामी डिभिजन टू डिभिजन वानमा पुग्न साथ भनौँ न हाम्रो स्टेटस बढ्छ। स्टेटस बढ्दै गइसकेपछि नेपालको अब घरेलु क्रिकेटको संरचनामा जहिले पनि हुन्छ खालि नेसनल टिमले मात्र राम्रो गरेर हुँदैन। अब it's about time कि हामीले घरभित्रको हाम्रो क्रिकेटको संरचनालाई कसरी चेन्ज गर्ने, के गर्ने भनेर त्यो सोचेर लाग्नुपर्छ। त्यही भएर यो महत्त्वपूर्ण एउटा सिचुएसन र अब भनौँ न आउने 3 महिना 9 महिना एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। डिभिजन थ्री पछि, सरी डिभिजन टू पछि वर्ल्ड कप क्वालिफायर छ होइन, त्यो 2020 वर्ल्ड कप क्वालिफायर। त्यसले गर्दा अब यो आउने 6-7 महिनामा चाहिँ हामीले एकदम प्लानिङ गरेर अगाडि बढ्नुपर्छ।
जस्तो अब डिभिजन टूमा हामी पुगे पनि थियौँ होइन, डिभिजन टूमा रहन सकेपछि गाह्रो छ, डिभिजन टूमा टिमहरू स्ट्रङ हुन्छ होइन, त्यो हिसाबले डिभिजन टूको लागि चाहिँ अब कस्तो किसिमको प्लान नेपाली टिममा हुनुपर्छ?
प्लान भनेको अब निरन्तर रूपमा क्रिकेटमै हुन्छौँ हामी, किनकि अब श्रीलङ्का जाँदैछौँ फेरि एक हप्तापछि, त्यहाँ पनि अब राम्रो म्याचेसहरू छ हामीसँग, T20 international छ, 3 डे म्याचेसहरू छ र श्रीलङ्कामा जहिले पनि हाम्रो राम्रो म्याच प्र्याक्टिस पाएको छ। त्यसपछि हामी फर्केपछि लगभग एक हप्ताको ब्रेकपछि फेरि अब डिभिजन टूको प्रिपरेसनमा लाग्नेछौँ र राम्रो राम्रो टिम्सहरूसँग म्याचेसहरू खेलेर प्लानहरू बनाएर त्यही अनुसारले अगाडि बढ्ने हो भने क्षमता छ टिममा राम्रो गर्न सक्ने। डिभिजन टूमा चाहिँ मलाई लाग्छ अझै राम्रो क्रिकेट खेल्नुपर्छ हामीले अहिलेको भन्दा पनि। हस्, thank you, thank you.
Coach.
ब्याटमा त राम्रोसित लागिरहेछ होइन, तर जस्ट that अब त्यो नम्बर्सहरू हो। अब स्कोर्स भनेको अब क्रिकेट भनेको स्ट्याट्स हो होइन, numbers, runs, wickets, अब नम्बर अफ विन्स होइन। त्यसले गर्दाखेरि अब फर्मको भन्दा पनि अब मलाई त फर्ममै छु जस्तो लाग्छ, तर जस्ट that अब फ्याट्ट आउट भइरहेको छु भनौँ न। त्यसले गर्दाखेरि अब खासै त्यस्तो अब आफूले चाहिँ म त्यो प्यानिक त्यस्तो सिचुएसन चाहिँ त्यस्तो फिल भएको छैन।
ओभरअल टिमको
र राम्रो टिमले पर्फर्म गरेर जित्दाखेरि मलाई लाग्छ उसको सबै प्लेयर्सहरूले चाहेको बेला पर्फर्म गरेका छन् र त्यही अब सबैले चाहेको बेला पर्फर्म गरेर आज हामी जित्न सक्यौँ।
कोचले डिभिजन 2 खेल्नको लागि ट्यालेन्ट वाइज हामी त्यहाँ छौँ, तर त्यही अनुसारको सिस्टम चाहिन्छ। त्यो सिस्टमलाई तिमी कसरी डिफाइन गर्छौ?
सिस्टम मिन्स अब basically 2 months, 2.5 months of preparation हो होइन। अब हामीले चाहिँ अब कम्पिट गर्न लागेको टिम्सहरू अभियसली हामीभन्दा माथिल्लो लेभलको स्टेटस खेलिसकेका टिम्सहरू, तर यो होइन कि हाम्रो टिममा पोटेन्सियल छैन भनेर। We have the potential to go out there and beat them. तर अब सिस्टमको कुरा गर्ने हो भने अब अरू टिम्सहरूसँग जुन जुन फेसिलिटिजहरू छ, जस्तो भनौँ न एउटा फिजियोदेखि लिएर टेक्निकल एनालिस्टहरूदेखि लिएर बलिङ कोच, ब्याटिङ कोच हुन्छ नि, यस्तो विभिन्न अब स्टाफहरू, हाम्रो कोचिङ स्टाफहरू, यो सब कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ अब आउने 2 महिनामा। र मोस्ट इम्पोर्टेन्ट प्रिपरेसन पार्ट भनेको मलाई लाग्छ अब स्किलमा वर्क गर्ने, स्किल पनि इम्प्रुभ गर्नुपर्छ, चाहे ब्याटिङ, बलिङ, फिल्डिङ। स्किलमा त्यस्तो मेजर इम्प्रुभमेन्ट भन्दा पनि सानसानो कुराहरू हामी अझ पनि सानसानो मिस्टेक्सहरू गरिरहेको छौँ र मेनली चाहिँ म्याचेसहरू खेल्नु पऱ्यो होइन, राम्रो म्याचेस राम्रो टिम्सहरूसँग। यदि बाहिरको प्लेयर्सहरू, बलर्सहरू बोलाएर नेपालमै ट्रेनिङ गर्ने हो भने पनि मलाई लाग्छ त्यो पनि राम्रो एउटा प्र्याक्टिस हुन्छ हाम्रो लागि। श्रीलङ्का जाँदैछौँ, एकदम पोजिटिभ कुरा हो त्यो। अब त्यहाँ गएर मलाई लाग्छ 3 डे क्रिकेट खेलेर एउटा टेम्परमेन्टमा चाहिँ धेरै इम्प्रुभमेन्ट आउँछ, किनकि सुरु सुरुमा जब हामी 3 डे खेल्थ्यौँ, अब म आफूलाई पनि फिल हुन्थ्यो जब म भर्खर भर्खर सिनियर टिममा डेब्यू गरेर पनि 3 डे फर्मेटबाटै हो। र 3 डे फर्मेटले चाहिँ जो as a batsman, as a प्लेयरलाई पनि भनौँ न धेरै कुरा सिकाउँछ। त्यसले गर्दाखेरि अब 3 डे खेलिरहेको छु दुईवटा तिनवटा, त्यसले पनि मलाई लाग्छ कुनै न कुनै रूपमा एउटा पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छ टिममा।
सेड्युल अलिकति टाइट।
पर्ने हो किन भन्दाखेरि I think हामी त्यही अनुसारले प्लानिङ बनाइसकेका छौँ के गर्ने के नगर्ने भनेर। मेबी सर्टन प्लेयर्सहरूलाई ब्रेक दिएर पनि हुन्छ, किनकि न्युजिल्यान्डमा अनफोर्चुनेटली ठ्याक्कै त्यस्तै भयो भनौँ न, हाम्रो प्लेयर्सहरू इन्जर्ड भए होइन। अब तर पनि त अब त्यो एउटा हारको कारण त म भन्दिनँ, तर पनि हाम्रो पोटेन्सियल अनुसार पनि खेलेनौँ त्यो टुरमा। प्लस प्लेयर्सहरूको पनि एउटा अब बर्नआउट इस्यु हुन्छ नि, त्यो पनि छ। तर I think त्यो अनुसारले हामीले प्लानिङ बनाइसकेपछि कसरी प्लेयर्सहरूलाई भनौँ न म्यानेज गर्ने भनेर, स्पेसली नेपालमा जब we have very very limited players अहिलेको परिस्थितिमा, र यो भविष्यको लागि पनि सोच्नुपर्ने कुरा हो। हामीले भोलि गएर हामी ओडिआई स्टेटस पाउँछौँ, इन्टरकन्टिनेन्टल कप पाउँछौँ भने त रेगुलर क्रिकेट हुन्छ, त्यसको लागि we need bigger pool of players. र धेरै पुलको प्लेयर्सहरू हुनको लागि the most important thing भनेको नेपालको घरेलु क्रिकेट संरचना। अब मैले क्रिकेट खेलेदेखि अब भनौँ न अन्डर 19 एज अ क्याप्टन भएदेखि अब भन्दा भन्दा अब Still there has been no improvement अहिलेसम्म। अब आश गरौँ, अब एउटा सिइओको अपोइन्टमेन्ट भएको छ, अहिले भर्खर फाइनेन्स म्यानेजरको अपोइन्टमेन्ट भएको छ। मलाई लाग्छ एउटा स्टार्टिङ हुनसक्छ यो राम्रो कुराको। र अब यसरी अब सबैजना मिलेर एउटा प्लान बनाउने हो भने त्यति गाह्रो छैन। मैले भने अलिकति अझ फिनिसिङमा चाहिँ वर्क गर्नुपर्छ हामीले, चाहे त्यो हामी फर्स्ट ब्याटिङ गरौँ या सेकेन्ड ब्याटिङ गरौँ। 2020 वर्ल्ड कपमा पनि I think हामी सबैलाई थाहा भएको कुरा हो, हामी हरेक म्याचमा लगभग 10-15 रन जस्तो सर्ट थियो भनौँ न, राम्रो राम्रो सिचुएसन, राम्रो परिस्थितिबाटै होइन। त्यसले गर्दाखेरि त्यो फिनिसिङमा चाहिँ ध्यान दिनुपर्ने जरुरी छ हामीलाई। फर्स्ट ब्याटिङ गर्दा पनि हिजो पनि अब राम्रो स्टार्ट हुँदैन, फिनिसिङ भएन। अझ हामीले 250 प्लस स्कोर बनाउनै पर्थ्यो र अब आउने माथिल्लो डिभिजन टूको लेभलमा चाहिँ you have to score runs, 250 plus chase पनि गर्न सक्नु पऱ्यो र 250 प्लस बनाउन पनि सक्नु
शरद।
लागिराख्नुपर्छ।
यसपटक डिएल मेथडले पनि साथ दिए जस्तो के छ?
डिएल मेथडले साथ भन्दा नि हामी डिएल मेथडको जहिले पनि रेट मेन्टेन गरिरहेको छौँ र डकवर्थ लुइस यस्तो सिस्टम हो जसले एकदम ध्यान दिएर गर्नुपर्छ, स्पेसली पानी कन्डिसन र सिचुएसनमा। धेरै जस्तो मान्छेले के लाग्छ कि अब आइस थियो, 70 रन सजिलो छ भनेर लाग्छ, तर त्यो मेन्टेन गर्ने यदि युएसकै गेम आउनु भने त्यो सिचुएसनमा एउटा मात्रै विकेट गएको भए सायद हामी हार्थ्यौँ होला त्यो म्याच होइन। त्यसले गर्दाखेरि अब यो डिएल भनेको त्यो जुन कन्डिसन थियो त्यही अनुसारले आफूले प्लान अनुसारै, हामीले प्लानिङ अनुसारै चलाइरहेको।
अमेरिकासँग जुन फर्स्ट म्याच थियो, जुन फर्स्ट म्याच चाहिँ
पछि
27 for 3।
27 for 3। अब सी, it's cricket, मैले भनेँ नि, अब युगान्डाले 27 for 5 भएर 200 हान्छ भने why we could have also chase down the score होइन। त्यसले गर्दा अब यो भन्न सकिँदैन। मैले भने अब माथिल्लो लेभलको क्रिकेट खेल्ने सोच बनाइरहेको छौँ भने हामी यो सोच्ने होइन कि अब 27मा 3 विकेट जाओस् या भनौँ न अब शून्यमा 2 विकेट जाओस्, what ever, जो जो जान्छन् खेल्नको लागि, चाहे त्यो ब्याटिङ गर्नुहोस्, बलिङ गर्नुहोस्, they have to go out there and perform. र एज अ टिम कन्फिडेन्स छ प्लेयर्सहरूमा, राम्रो गर्न सक्छौँ भनेर, तर कन्फिडेन्स चाहिँ मात्र हुँदैन, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको performance, you have to perform on that.
Of course, like, this was on our plate because we were looking to win this tournament. But the tougher task is in front in the next few months. But I'm very happy the boys, how they fought back, even when we had a bad start in the tournament. So much of pressure for everybody because it's a do or die. We have to go get through. So every tough occasion, players really got together and put their performance, and it's great performance all around.
After losing the first match,
I mean, I've been like, you know, we've been playing in this kind of tournaments a lot. We know that you can do here and there one mistake, but when you do that mistake at the beginning, it's always pressure. So, but like, like I said, it's very, very happy to see the boys really fought back and came back, and every game, like, it was important, and because of the weather, the pressure was like, higher than normal, but everything worked out very well.
So what are the rooms that we need?
Question that I want to really answer, because there are many talks about, even in the New Zealand tour, we had, I know we were all expected to get through to the ODI status, but the reality is, like, the level of cricket is very, very higher. From 3 to 2 is and 2 to 1 is there's a big gap, and we need to do, like, a lot of work. And our team is ready, talent is there, but there are so many other areas that we need to keep improving. Now, maybe I was aware about that in last January in New Zealand, but I think that now all the players I like and aware about that. I mean, if I had to point out few areas, like now there are so many matches that we batted very well, but we couldn't finish well. Even the last game against Uganda, we were about 30 runs short. If there was a good team, we would have been under pressure more. So that area we really have to improve. And if you want to beat Netherlands, Kenya, or Namibia, that kind of teams, fitness has to get better, game sense has to be better. So we have 3 months. We all identified, like, we had a good meeting after the match, and we discussed what are the areas that we got to work out. But at the same time, we need the support from the system as well. There are so many things that we need to do locally to get that support to the team. And I'm going to meet the officials as soon as possible for that and get the things in a proper plan.
Are you satisfied with the way Cricket Association is operating these days?